नमस्कार दर्शकवृन्दहरू, आज फागुन 9 गते शनिबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। चुनावी माहौल बुझ्न प्रधानमन्त्री कार्की पुगिन् मुस्ताङमा। इरान विरुद्ध सैन्य कारबाहीलाई लिएर ट्रम्पले भने 10 दिनमै थाहा हुनेछ। पार्टीको झण्डा जलाउनेमाथि कानुनी कारबाही गर्न एमालेको माग। सशस्त्र प्रहरी हेडक्वार्टरबाट निर्वाचनमा खटिएका 1600 भन्दा बढी जनशक्ति। विद्युत उत्पादनमा दलहरूको होड, नयाँ लक्ष्य ठूलो प्रवृद्धि। नेसपा तथा एमालेका 177 नेता कार्यकर्ता श्रम संस्कृति पार्टीमा प्रवेश। दुर्गा प्रसाईलाई अदालत उपस्थित गराउन आदेश। प्रधानमन्त्री कार्की चुनावी तयारी र वास्तुस्थिति बुझ्न बुटोलमा आइपुगिन्। बैतडीमा निर्वाचन प्रहरीको मृत्यु। गृहमन्त्री सहित टोलीद्वारा धरहरा क्षेत्रको अनुगमन।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। चुनावी माहौल बुझ्न र आवश्यक सुरक्षा रणनीति तय गर्न प्रधानमन्त्री सुशीला कार्की शुक्रबार साँझ बुटोल आइपुगेकी छिन्। गण्डकी प्रदेशको मुस्ताङ स्थित मुक्तिनाथको दर्शन गरी स्थानीय स्तरमा चुनावी अवस्था बुझ्दै प्रधानमन्त्री सुशीला कार्की शुक्रबार नै बुटवल झरेकी हुन्। प्रधानमन्त्री कार्कीले शुक्रबार नै पोखरामा गण्डकी प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुखसँग चुनावी तयारी, संवेदनशीलता र आवश्यक रणनीतिको विषयमा जानकारी लिनुका साथै छलफल गरेकी थिइन्। शनिबार बिहान लुम्बिनी प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुख निर्वाचनमा खटिने सुरक्षाकर्मी सरकारवालाहरूसँग बुटोलमा छलफलको क्रममा तय भएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले चुनावी वातावरणको समग्र रूपमा अध्ययन, निरीक्षण, निर्वाचनमा खटिने सुरक्षाकर्मी कर्मचारीको मनोबल वृद्धि, सरकारको चुनावी सन्देश तल्लो तहसम्म पुर्याउने र निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न माहौल तयार गर्नका लागि प्रधानमन्त्रीको अध्ययन निरीक्षणको कार्यतालिकाका अनुसार बुटोल आइपुगेका बताएका छन्। शुक्रबार मुस्ताङ सहित गण्डकी प्रदेश स्तरीय निरीक्षण र छलफल सकेर बुटोल आइपुगेका हौँ, उनले भनिन्। शनिबार बुटोलमा चुनावी तयारी र सुरक्षा योजनाको विषयमा लुम्बिनी प्रदेश स्तरीय छलफल हुनेछ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन शुक्रबार आदेश गरेको छ। बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दा सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अदालतमा उपस्थित गराउन आदेश दिएको हो। साथै प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न पनि सरकारका नाममा आदेश जारी भएको छ। दुर्गा प्रसाईको हकमा उमा प्रसाईले बन्दी प्रत्यक्षीकरण रिट दर्ता गरिएको थिएन। यसअघि माघ 23मा पनि पक्राउ परेका प्रसाई हाजिर जमानामा छुटेका थिए। त्यसबेला निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानका आधार बनाएर बयान लिएर छोडेको थियो। प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको आशंकामा प्रहरीले उनलाई पटक पटक पक्राउ गर्दै आएको छ। माघ 5मा पनि पोखराबाट पक्राउ परेका प्रसाईसँग प्रहरीले बयान लिएर छोडिदिएको थियो। बैतडीमा एकजना नेपाल प्रहरी तर्फको निर्वाचन प्रहरीको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको दशरथचन्द नगरपालिका 4 बेबत घर भएका 38 वर्षीय महादेव वडको रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी नायब निरीक्षक सुरज सिंहले जानकारी दिए। आज दिउँसो खाना खान घर गएको समयमा घरमा अचेत अवस्थामा छ भन्ने खबर गरेपछि प्रहरी गएको हो। उनले भने अचेत अवस्थामै जिल्ला अस्पताल बैतडीमा पुर्याउँदा चिकित्सकले मृतक घोषणा गरेको हो। शव जिल्ला अस्पताल बैतडीमा राखिएको र भोलि मात्र पोस्टमार्टम गर्ने उनले बताए। सदरमुकाम घर नजिकै भएका निर्वाचन प्रहरी ड्युटी सकेर घरमै खाना खाजा जाने गर्थे। केही दिन पहिले निर्वाचन प्रहरीकै तालिकामै समयमा दशरथचन्द नगरपालिका 4 कोही अर्को एकजना निर्वाचन प्रहरीको पनि घर जाने क्रममा भिरबाट लडेर मृत्यु भएको थियो। गृहमन्त्री ओम प्रकाश अर्याल र सहरी विकास मन्त्री कुमार इनामले शुक्रबार सुनधारा स्थित धरहरा क्षेत्रको स्थलगत अनुगमन गरेका छन्। उनीहरूले धरहराको अन्डरग्राउन्ड पार्किङ क्षेत्रको समेत स्थलगत निरीक्षण गरेका हुन्। अनुगमन टोलीमा क्रममा काठमाडौँ महानगरपालिका कार्यवाहक नगर प्रमुख सुनिता डङ्गोल, गृह सचिव, सहरी विकास मन्त्रालयका सचिव र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत लगायतका सहभागी थिए। टोलीद्वारा सुन्धारा स्थित धरहराको अन्डरग्राउन्ड पार्किङको संयुक्त अनुगमन निरीक्षण गरी नियमन भएको पार्किङलाई निशुल्क रूपमा सञ्चालन ल्याउने विषयमा छलफल भएको थियो। काठमाडौँको ट्राफिकलाई सहज बनाउने गरी पार्किङ सौन्दर्य कायम गर्न विषयमा छलफलमा जोड दिएको गृहमन्त्री सचिवालयले जानकारी दिएका छन्। चुनावी माहौल बुझ्न प्रधानमन्त्री कार्की मुस्ताङमा। हिमाली जिल्लाको चुनावी माहौल बुझ्न प्रधानमन्त्री सुशीला कार्की मुस्ताङ पुगेकी छिन्। शुक्रबार बिहान हेलिकप्टर मार्फत त्यहाँ पुगेकी उनले हिमाली बस्तीको अवलोकन गर्नेछिन्। त्यस्तै स्थानीय तह सरकारी अधिकारीसँग अन्तर्क्रिया पनि गर्नेछिन्। प्रधानमन्त्री कार्कीले यही क्रममा मुक्तिनाथ मन्दिरको पनि दर्शन गरेको उनको सचिवालयले बताएको छ। प्रधानमन्त्रीका साथमा प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ र प्रेस सल्लाहकार रामबहादुर रावल पनि सहभागी छन्। फागुन 21 गते हुने चुनावको अवस्थाबारे जानकारी लिन कार्की यसअघि अर्को हिमाली जिल्ला सोलुखुम्बुमा पनि पुगेकी थिइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 10 दिनमा इरानसँग सम्झौता गर्ने कि सैन्य कारबाही गर्ने भन्ने विषयमा थाहा हुने बताएका छन्। Washington DC Board of Peace उद्घाटनमा ट्रम्पले परमाणु कार्यक्रमका सम्बन्धमा इरानसँग कुराकानी भइरहेको बताएका छन्। उनले भने, हामी एक यस्तो सम्झौता गर्नेछौँ जो सार्थक होस्, नत्र खराब परिणाम हुन सक्नेछ। हालतालकै दिनहरूमा अमेरिकाले मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति बढाएको छ। यता स्विजरल्यान्डमा अमेरिकी र इरानी वार्ताहरूबीचमा सकारात्मक कुरा भइरहेको बताएका छन्। डेमोक्रेटिक सांसद र केही रिपब्लिकन नेताले अमेरिकी सांसदको अनुमतिबिना इरानमा कुनै पनि सम्भावित सैन्य कारबाही गर्न नहुने भन्दै विरोध जनाएका छन्। आफ्नो सम्बन्धमा ट्रम्पले भने, विशेष दूत स्टिभ विटकफ र जेरेड कुशनरले इरानसँग केही सकारात्मक छलफल गरेका छन्। कुशनर ट्रम्पका ज्वाइँ समेत हुन्। ट्रम्पले इरानसँग एक सार्थक सम्झौता गर्ने भने सहज नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले बिहिबार राति दाङको तुलसीपुरमा आफ्नो चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाएको घटनाप्रति एमाले गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएको छ। एमालेका केन्द्रीय प्रचार संयोजक मिनबहादुर शाहीले आज विज्ञप्ति जारी गरी अध्यक्ष केपी शर्मा ओली विरुद्ध अपशब्दसहित नाराबाजी तथा महासचिव शङ्कर पोखरेलको गृहगैरीमा रासपाका कार्यकर्ताले गरेको यो शैली राज्य, जनता, लोकतन्त्र र संविधान विरुद्ध अपराधजन्य कार्य भएको उल्लेख गरेका छन्। उक्त घटनामा संलग्नलाई कानुनी कारबाही गर्न एमालेको माग गरेका छन्। सशस्त्र प्रहरी बल हेडक्वार्टरबाट निर्वाचन सुरक्षार्थ 1600 जना भन्दा बढी जनशक्ति जिल्लामा खटिएका छन्। सशस्त्र प्रहरी मुख्यालय हलचोकबाट आज देशभर विभिन्न जिल्लामा फौज पठाइएको सशस्त्र प्रहरी प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। यसैबीच सशस्त्र प्रहरी अन्तरिम महानिरीक्षक गणेश बहादुर ठाडा मगरले सुरक्षा संवेदनशीललाई मध्यनजर राखी निर्वाचन क्षेत्रमा परिचालन हुन निर्देशन दिएका छन्। भर्चुअल माध्यममार्फत उनले सशस्त्र प्रहरीका सबै युनिटलाई निर्वाचन क्षेत्रलाई अभियानका रूपमा लिई खटिन निर्देशन दिएका हुन्। आसन्न निर्वाचनका लागि राजनीतिक दलले ल्याएको आआफ्नो घोषणापत्र, वाचापत्र, प्रतिज्ञापत्र ल्याइरहेका छन्। ती घोषणापत्रमा ऊर्जा क्षेत्रका लागि पनि प्राथमिकताका साथ अघि सारेका छन्। अधिकांश दलले आगामी 5 वर्षमा 5000 10,000 मेगावाटका आयोजना निर्माण गर्ने भनेका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार सौर्य ऊर्जा र जलविद्युत गरी हाल कुल जडित क्षमता 4000 मेगावाट छ। सौर्य जलविद्युत आयोजनासहित 12,000 मेगावाट क्षमताको विद्युत खरिद बिक्री सम्झौता प्रणालीले गरिसकेको छ। काङ्ग्रेसले आगामी 5 वर्षमा कुल जडी क्षमता 14,000 मेगावाट पुर्याउने भनेको छ। सौर्य ऊर्जा र जलविद्युत गरी हाल कुल जडित क्षमता 4000 मेगावाट छ। हाल करिब 4000 मेगावाट विद्युत जडित क्षमता रहेकोमा अन्तर्राष्ट्रिय एवं निजी क्षेत्रको समेत सामूहिक लगानी जुटाएर सौर्य विद्युत सही थप करिब 10,000 मेगावाट क्षमता आयोजनालाई निर्माण चरणमा लैजाने वातावरण मिलाउँछौँ र नीतिगत र नियामकीय सुधार गरी कुल जडित क्षमता 14,000 मेगावाट पुर्याउँछौँ, काङ्ग्रेसको प्रतिज्ञामा उल्लेख छ। हाल करिब 450 युनिटको हाराहारीमा रहेको प्रति व्यक्ति विद्युत खपतलाई आगामी 5 वर्षभित्र 750 युनिट पुर्याउने काङ्ग्रेसको जनाएको छ। नेपाल समाजवादी पार्टी नेसपाका केन्द्रीय सदस्य सावित्री राईसहित एमालेका जिल्ला तहका नेताहरू गरी 177 जना श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। केपिला सगडगढी गाउँपालिकाको वाक्सिलामा बिहिबार आयोजित कार्यक्रममा राईसहित एमालेका जिल्ला सदस्य पनि प्रवेश गरेका हुन्। श्रम संस्कृति पार्टी खोटाङका अध्यक्ष प्रताप राईका अनुसार एमाले जिल्ला सचिवालय सदस्य आशिक राई, जिल्ला सदस्य प्रेम राई, एमाले केपिला सगडी गाउँपालिकाका अध्यक्ष सन्तोष राई, सचिव विशाल राई, एमाले केपिला सगडी 4का वडा अध्यक्ष दिनेश राई, 2का वडा अध्यक्ष डिक बहादुर राई, 7का वडा अध्यक्ष यमन राई र 2का वडा अध्यक्ष अर्जुन राई लगायतका 177 जना श्रम संस्कृति पार्टीमा प्रवेश गरेका हुन्। उनीहरूलाई श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुण्डाले स्वागत गरेका राईले सुनाएका छन्।